पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 4 मा रहेको अनुपात र समानुपात भन्ने पाठको अभ्यास 4.2 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि पाठ अभ्यास 4.1 लाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछौँ। र तपाईहरुको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भने आजको यो विषयवस्तु अभ्यास 4.2 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ आजको क्लास। अब तल दिएको संख्याको समानुपातमा छन् कि छैनन् भन्ने मात्र हुन्छ है। यो तपाईले बुझ्नु होला कि यसमा तपाईले केही पनि गर्नु पर्दैन कि समानुपातिक छन् वा छैनन्। त्यो कसरी बुझ्ने त भन्दाखेरिमा तपाईले यहाँ बुझ्ने कि यो हामीलाई दिएको छ पहिला सुरु 5:5/8 n लेख्ने है, n लेख्ने अनि n लेखिसकेपछि 10/15 लेख्ने। अब यो 5/8 लाई हेर्ने है, यो हेरेर हामीले के गर्न सकिन्छ, पछाडिको 10/15 छ भने त्यसलाई काटकुट गर्दा जुन अगाडिको 4.1 मा काटे जस्तै हो त्यसरी काटे जस्तै 5.8 आयो भने त्यो समानुपातमा छ। यदि 2/3 आएको छ त्यो भनेको हाम्रो समानुपातिक छैन है, किनकि 5/8 आउनुपर्छ, किनकि त्यो बराबर आउनुपर्छ, त्यो र त्यो गरेर हाम्रो 10/15 हुनुपर्छ है। त्यो भएर बल्ल समानुपातिक हुन्छ। यदि हाम्रो त्यहाँ 2/3 आएको छ है, 2/3 आएर त्यो बराबर भएन, समानुपातमा छैन भन्ने है, किनकि अगाडि 5.8 छ, 5/8 छ, एन 10/15 छ भने बराबर हाम्रो आएको छ 2/3, किनकि यो समानुपात छैन। अब खमा हेर्नुहोस् त, 3/5 एन्ड 6/10 छ भने 3 × 2 6, 5 × 2 10 भयो, त्यो भएर 3/5 अगाडि पनि 3/5 आएको छ भने यसरी गर्दा हाम्रो के आयो, समानुपातमा छ भन्ने, यसरी बराबर आएछ भने समानुपातमा छ भनेर लेखिदिने। अब जस्तै गमा हेर्नुहोस् त, 1.4 into n 1/4 and 6/10 छ भने अब यो काट्दाखेरि 3/5 आएको छ भने यो हाम्रो समानुपातमा छैन। त्यसरी घको समानुपातमा छ किनकि बराबर आएको छ है, 10/16 छ, त्यो काटकुट गर्दा 5 × 2 गर्दा 10 र 8 × 2 गर्दा कति भयो, 16 भयो, त्यो भएर 5/8 आयो, हाम्रो एन्सर पनि समानुपातमा छ। अब त्यसरी 9मा पनि हाम्रो के छ, समानुपातमा छ। अब चको समानुपात छैन, हो यसरी गरे नै समानुपातिक छ वा छैन भने जाँच गर्ने मात्र हो। अब चाहिँ हाम्रो यो दुईमा एकदम इम्पोर्टेन्ट हिसाब यही नै छ। हेर्नुहोस् है, पहिलो कुरो दियो A339 समानुपातमा छन् भनेको छ। यसमा तपाईँले केही पनि गर्नु पर्दैन कि पहिला दुईटा अङ्क ए, 3 छन् त्यसलाई ए अपन 3 गरिदिनुहोस् बराबर 3/9 गरिदिनुहोस्। यति गर्नुभयो। 3/9 गरिसकेपछि अब तपाईँले के गर्नु होला भने 9 ए गरिदिने, ठ्याक्कै क्रस मल्टिप्लाई गरिदिने। अब यो 3 × 3 गर्दा कति भयो, 9 भयो है, यो 9 भयो। अब ए बराबर 9/9 गर्दा कति भयो, 1 आयो। ए को भेल्यु हाम्रो 1 आएको छ। अब खमा के भने 3x दिएको छ, 3/x गरिदिने, 4 8 छ भने 6 8 छ भने 6/8 गरिदिने। अब तपाईँले ठ्याक्कै क्रस मल्टिप्लाई गरिदिने, 6x छ भने अब 8 × 3 गर्दा 24, x बराबर 24 डिभाइड बाई 6 र x को भेल्यु हाम्रो 4 आएको छ। यसरी x को भेल्यु कति आएको छ, हाम्रो 4 आएको छ। अब गमा हाम्रो 22 5 8 d छ भने अब 2 डिभाइड बाई 5 बराबर 8 डिभाइड बाई 2 गरिदिने। अब तपाईँले क्रस मल्टिप्लाई गर्ने यति त जान्नुभएको छ। 2d छ भने 8 × 5 छ भने के भने 40 है। अब यो 40 भएपछि d बराबर 40 डिभाइड बाई 2 गरिदिने है, d बराबर हाम्रो 20 आउँदो रहेछ। अब त्यसरी घको पनि सेम तरिकाको हेर्नुहोस् त, यस्तो तरिकाको हाम्रो सिम्पल छ है, यस्तो पनि हाम्रो तपाईँलाई आउन सक्छ, केही पनि बुझ्नु पर्दैन, सिम्पल छ यो हिसाब हेर्नु होला। अब यसमा पनि x को मान निकाल भन्यो है, x is to 5 छ भने 10 is to 25 छ भने अब यसमा के भने भिन्नमा निकाल्ने। अब x is to 5 भनेको के हो, x अपन 5 हो। तपाईँले बुझ्नु होला त्यो is to भनेको अपन हो भन्ने बुझ्नु होला, x अपन 5 हो बराबर 10 is to 25 भनेको 10 अपन 25। अब ठ्याक्कै क्रस मल्टिप्लाई गरिदिनुहोस् के हाम्रो 25x बराबर 10 इन्टु 5 गर्दा कति 50 हुने भयो। अब x बराबर 50 डिभाइड बाई 25 है, x बराबर 2 आउँदो रहेछ। x को भेल्यु नै हाम्रो 2 आयो। त्यसरी खमा हाम्रो x को भेल्यु 49 आयो। त्यसरी गमा पनि हाम्रो त्यसरी 55 आयो, त्यसरी 5 आयो। हो, यसरी गर्नु होला, केही पनि झुकिनु पर्दैन। यहाँसम्म यो अपनमा राखिसकेपछि अब ठ्याक्कै क्रस मल्टिप्लाई गरेर ठ्याक्कै डिभाइड गरेर हाम्रो एन्सर आउँछ। हेर्नुहोस् त, सिम्पल तरिकाको छ। अब 4मा के छ हेर्नु होला है त। 4मा मैले तिनटै गरिदिएको छु। सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउँदा दुवैमा कति जोड्नु पर्ला भनेको छ। अब 12 प्लस एक्स गरिदिने, 21 प्लस एक्स गरिदिने बराबर 5/8 गरिदिने। अब यसमा क्रस मल्टिप्लाई गर्ने, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। पहिला अनि 8 12 1 12 प्लस एक्स गरिदिने, 5 21 प्लस एक्स गरिदिने, ठ्याक्कै क्रस मल्टिप्लाई गरेको हामीले है त। त्यसपछि 12 इन्टु 8 गर्ने 96, 8 इन्टु एक्स गर्दा 8x, 21 into 5 गर्दा 105, 5 इन्टु एक्स गर्दा 5x भयो। अब तपाईँले 8x plus 5x लाई अगाडि आउँदा 5x minus 5x, 105 त त्यहाँ छँदैछ, अगाडिको प्लस 96लाई पछाडि लिएर आउँदा माइनस 96, प्लस 96लाई पछाडि लिएर आउँदा माइनस 96। अब त्यो घटाउँदा 3x र पछाडि घटाउँदा 9। अब x बराबर 9/3 र अब तल आयो 3 आयो, x को भ्यालु हाम्रो 3 आयो। त्यसरी खको पनि यसरी गर्ने, यो 15 र 25 छ भने त्यसलाई के गरिदिने प्लस एक्स गरिदिने है, 15 plus x upon 25 plus x गरिदिने। अब 2:3 भनेको के हो, 2 डिभाइड बाई 3 हो। यसरी बुझ्ने ठ्याक्कै क्रस मल्टिप्लाई गऱ्यो भने हाम्रो एन्सर आउँछ। त्यसरी यो पनि त्यही गरिदिने। अब यति यो गमा बुझ्नु कि यहाँ हामीले जोडेका छौँ र गमा चाहिँ किन घटायौँ भन्नु होला। यहाँ हेर्नुहोस् एकचोटि दुवै कति घटाउँदा भनेको छ, दुवै घटाउँदा भनेको त्यहाँ माइनस गरिदिने। यति बुझ्नुहोस् कि जोड्दा भन्यो भने घटाइदिने, घटाउनु भने जोड्दा भन्यो भने जोड्ने र घटाउनु भन्यो भने हामीले घटाइदिने हो। त्यसरी गर्न सकिन्छ है, यसरी गर्नु होला। अर्को छ हाम्रो 5मा रु 600मा 12वटा कापी पाइन्छ भने रु 900मा कतिवटा कापी पाइन्छ है। 600मा 12वटा पाइन्छ भने 900मा कति पाइन्छ? अब तपाईँले 600 डिभाइड बाई 900, अब 12 डिभाइड बाई एक्स, हामीलाई त 600मा 12 पाइन्छन् भने बुझ्नुहोस् यहाँ 600मा 12 पाइन्छन् भने 900मा हामीले एक्स मानेका छौँ। अब 600 एक्स त यहाँ लेखेका छौँ, ठ्याक्कै क्रस मल्टिप्लाई। अब 900 इन्टु 12 गऱ्यो भने कति भयो? 1080, सरी 1800 भयो। अब 1800 डिभाइड बाई 600 गऱ्यो भने कति हुँदैछ? 18। एक्सको भेल्यु चाहिँ 18। 600को कपी किन्दा 12 पाइयो भने 900को किन्दा हाम्रो 18 पायो। त्यसरी खमा के भनेको छ भने 50मा 5वटा कलम पाइन्छन् भने 240मा कतिवटा कलम पाइन्छन्? 50 डिभाइड बाई 240 गर्ने, 5 डिभाइड बाई एक्स गर्ने है। 50 एक्स बराबर 240 इन्टु 5 गरेर कति? 50 एक्स बराबर 1200, एक्स बराबर 1200 डिभाइड बाई 50 गर्ने, एक्स बराबर 24 चाहिँ आएको छ। हो, यो 24 चाहिँ हाम्रो हुँदो रहेछ। 50मा 5वटा कलम, 240मा 24वटा कलम आउँदो रहेछ है। यसरी बुझ्न सकिन्छ। अब छ 6मा राष्ट्रिय प्राविमा सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीको अनुपात 10:11 छ भने यदि सिसा कलम प्रयोग गर्ने 110 जना विद्यार्थी भए कलम प्रयोग गर्ने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। पहिला सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीको अनुपात छ 10:11 छ। सिसा कलम प्रयोग गर्ने विद्यार्थीको संख्या 110 छ भने कलम प्रयोग गर्ने विद्यार्थीको संख्या हामीले निकाल्ने हो एक्स। अब तपाईँले बुझ्नुहोस् कि 10 इन्टु 11 दिएको छ भने त्यसलाई हामीले अपनमा लेखे 10 डिभाइड बाई 11 बराबर 110 डिभाइड बाई एक्स लेखेका छौँ भने अब तपाईँले के हेर्नु होला 10x 110 into 11 गऱ्यो भने कति? 1210 भयो। 1210 डिभाइड बाई 10 गऱ्यो भने कति भयो हाम्रो? 121 चाहिँ हाम्रो आउँदो रहेछ। कलम प्रयोग गर्ने विद्यार्थीको संख्या कति रहेछ? 121 रहेछ। सिसा कलम प्रयोग गर्ने 110, कलम प्रयोग गर्ने 121 रहेछ है त। यसरी निकाल्न सकिन्छ। अब त्यसरी 9मा त्यो बिचको ख ग घ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। चन्द्रमामा र पृथ्वीको गुरुत्व आकर्षणको अनुपात 1:6 छ भने पृथ्वीमा 90 न्युटन तौल भएको वस्तुको तौल चन्द्रमामा कति होला भनेको छ। यसमा चन्द्रमामा त्यस वस्तुको तौल एक्स मानौँ है। 1:6 भनेको 1/6 गरिदिने। अब x बराबर 19 लेखिदिने है, 6x लेखिदिने 19, x बराबर 19 डिभाइड बाई 6 गरिदिने र x बराबर 15 र x बराबर 15 आउँदो रहेछ। चन्द्रमामा त्यस वस्तुको तौल चाहिँ कति हुँदो रहेछ? 15 हुँदो रहेछ। हो, यसरी सिम्पल तरिकाका हिसाबले चाहिँ तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। अब यसमा तपाईँले केही गर्नु पर्दैन, क्वेसनले घुमाई फिराई भने केही नहुने होला। पहिला कुरा के लेख्नु होला? 25, 30, 75 x समानुपातिक छन् भनेर लेख्नु होला है कको। अब तपाईँले 25 डिभाइड बाई 30 लेख्नु होला, 75 डिभाइड बाई x लेख्नु होला। लेख्नुभयो यति 25x बराबर 75 इन्टु 30 गऱ्यो भने कति भयो हाम्रो? 2250 आयो। अब 2250 डिभाइड बाई 25 गऱ्यो भने कति? एक्सको भेल्यु हाम्रो 90 आउँदो रहेछ है। यसरी आउँदो रहेछ एक्सको भेल्यु हाम्रो त्यति आउँदो रहेछ। जस्तै नेपालीमा 25 छ, अङ्ग्रेजीमा 30, गणितमा 75, विज्ञानमा कति रहेछ? 90 रहेछ। हो, यसरी निकाल्न सकिन्छ। अब यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 4 मा रहेको अनुपात र समानुपात भन्ने पाठ अभ्यासको 4.2 लाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईहरुमा छिटै नै भेट हुनेछ। अहिले चाहिँ म 30 दिनको च्यालेन्जमा डेली भिडियो बनाइरहेको छु। तपाईहरुको माया साथ सपोर्ट रहिरहोस् यस्तै भन्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भने आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईहरुमा छिटै भेट हुनेछ भन्दै आजको यो अनुपात र समानुपात भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।